गुरुचरणमा नमन गर्दै आज हामी केही शब्द अगाडि सार्न गइरहेका छौँ। यो जगतको सृष्टि कसरी भयो, कसले गर्यो, यो सारा चराचर जगत हेर्नुहोस् त, कहीँ पहाड हिमाल, कहीँ सबैभन्दा हल्को टाकुरा, संसारको सबैभन्दा उच्च टाकुरा, कहीँ सबैभन्दा गहिरो महासागर सम्म मिलेका फाँट, वन जङ्गल हराभरा पहाड, वन जङ्गल हराभरा मैदान, समुद्रै समुद्र, पानी पानी, आकाशतिर हेर्दा सूर्य चन्द्र तारागण। हेर्नुहोस् त कसरी घुमिरहेका छन् आफ्ना गतिले, आफ्ना गतिले कसरी घुमिरहेका छन् यी। अनि यत्रा जीवहरू यहाँ यसरी घुमिरहेका छन्, कसरी, कसले बनायो, को हो यसको रचयिता, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन, म बाँचेको हो कसरी कहाँ बसी, रहेछ यो इन्द्रिय जालमा फसी, चिनिन्न आफू कन आफूले किन, तँलाई मालुम छ कि यो कुरा मन। कविले यसरी प्रश्न छोडेर जानुभएको छ। लेखनाथ पौडेलले प्रश्न छोडेर बुद्धि विनोद भन्ने सानो पुस्तिकामा यसरी प्रश्न छोडेर जानुभएको छ। अब यो कसरी यो जगतको सृष्टि भयो, कसले गर्यो भन्दा परम ब्रह्म परमात्माले निराकार स्वरूप ब्रह्मबाट यो जगतको सृष्टि भएको छ। अत परम ब्रह्म सदद्वितीयम विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्त माध्यान्त विहीनमक्रियम निरन्तरानन्दन स्वरूपम। परमात्माको परिचय। अत परम ब्रह्म सदद्वितीयम विशुद्ध विज्ञान घनम निरञ्जनम। विशुद्ध, शुद्ध, अरू केही छैन मिसावटी, शुद्ध परम ब्रह्म। सच्चिदानन्द रूपाय विशेषपत्यादिहेतवे तावत्राय विनाशाय श्रीकृष्णाय वयम नुम। सच्चित आनन्द, यो श्रीमद् भागवतको पहिलो अक्षर सच्चिदानन्द रूपाय विशेषपत्यादिहेतवे सच्चित आनन्द। सत भनेको सत्य, नित्य, निरन्तर। चित भनेको प्रकाश स्वरूप, आफै प्रकाश। आनन्द भनेको आनन्द, आनन्द कुनै किसिमको तनमा पनि आनन्द, मनमा पनि आनन्द, आनन्द स्वरूप ब्रह्म। त्यस्तो परम ब्रह्मले एउटा शब्द फुरण भएका छन्, सृष्टि विधान। त्यो सृष्टि विधान फुरण भयो, त्यही विधानको आधारमा बसेर यो जगतको सृष्टि शिव बाबा, जसलाई कैलाशपति भन्छन् नि, कैलाश पर्वत, कैलाश हिमालमा बसेर उहाँले यस जगतको सृष्टि गर्नुभयो। त्यही भएर त्यस पहाडको नाम कैलाश हिमाल रहेको हो, त्यो पहाडको नाम। त्यही भएर हामी शिवलाई हामी मान्छौँ। शिव हरेक ठाउँमा शिवका मन्दिरहरू, शिवलिङ्गहरू छन् नि हामी कहाँ। आकाशबाट गङ्गा झरेकी छन्। भगीरथ राजाले प्रयत्न गरेर गङ्गा यहाँलाई अवतरण गराउनु भएको छ। गङ्गाको साथमा शालिग्राम झरेका छन्। त्यो गङ्गा शिव बाबाको जटामाथि खसालिएको छ, यो पृथ्वी नभासियोस् भनेर। तिनै शिव बाबाको जटाबाट झरेकी कृष्ण काली गण्डकी गङ्गा शिवको कालो कपालबाट बगेको हुँदाखेरि काली गण्डकी। कृष्ण द्वैपायन नामका ऋषि वेदव्यासमा घुम्दै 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 व्यास गुफा, जहाँ त्यो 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 परमात्माबाट सृष्टि भएका, फुरण भएका सृष्टि विधान सूत्रबद्ध हिसाबका थिए, त्यो लेखिएको छ। त्यो बेलासम्म के थियो भने श्रुतिमा आधारित, उसले भन्ने उसले सुन्ने, गुरुले भन्ने शिष्यले सुन्ने, गुरुले भन्ने शिष्यले सुन्ने, फेरि ऊ शिष्यले भन्ने अर्कोले सुन्ने, यसरी अलिखित श्रुतिमा आधारित थिए। पछि भुलिएला कि भनेर त्यो लेखिएको हो। त्यो भुलिन्छ, भोलि कलियुग सुरु हुन्छ। कलियुगमा मान्छेको अलि मनस्थिति कम हुन्छ, माया शक्तिले घेर्छन् भनेर त्यसलाई लिपिबद्ध बनाइयो। कसले? वेदव्यास। वेदव्यासको पहिलो नाम कृष्ण द्वैपायन हो। उनले वेद लेखे, एउटा त्यो सृष्टि विधान लेखे र त्यसको नाम वेद राखे। त्यसो हुँदा उनलाई वेदव्यास भनिएको हो। र उनले कुन बेला लेखे त नि त्यो व्यास? उनले कुन बेला लेखे? त्यो सृष्टि विधान कहिले सुरुवात भयो? यो जगतको सृष्टि कहिले भयो? एउटा हिसाब त होला नि, हिसाब गर्न परेन। हिसाब कहिले भयो यो जगतको सृष्टि भन्दा यो जगतको सृष्टि भएपछि यसको आयु सुरु भयो, पृथ्वीको आयु। अहिलेसम्म कति वर्ष भयो भनेर एउटा प्रश्न पनि आउँछ नि, होइन? अहिलेसम्म कति वर्ष भयो त? अब यो त्यो सृष्टि विधानमा लेखिएको कुरो हो। त्यो सृष्टि विधान वेद जो अहिले हाम्रो हातमा केही अंश छ, वेदको केही अंश छ, अरू छैनन् हामीसित। अहिले हामी कहाँ केही अंश छ। अब सुरुवात भएपछि, यो जगतको सृष्टिको सुरुवात भएपछि सत्ययुग, पहिले सत्ययुग भयो। त्यो 17,28,000 वर्ष सत्ययुगले भोग गर्यो, सत्ययुग सकियो। त्यसमा 100% ज्ञान थियो, इमान्दारी थियो, 100%। अनि त्रेतामा 12,96,000 वर्ष त्रेताले भोग गर्यो, त्रेतायुगले। अनि त्यसपछि द्वापरले भोग गर्यो 8,64,000 वर्ष हो। त्यही द्वापर युगको सुरुवाततिर वेदव्यासले यो वेदलाई लेखन कार्य गरिदिनु भयो। वेद मात्रै होइन, गीता, भागवत, ब्रह्मसूत्र लगायतका धेरै धेरै पुस्तकहरू, पुराणहरू, उपपुराणहरू धेरै लेखेर छोड्नुभयो। त्यसर्थले वेदव्यासलाई साहित्यका शिखर पुरुष भनिन्छ। जुन साहित्य कुनै पनि ज्ञान कहाँबाट निकालियो भनेर खोज्दै जाने भने वेद नै देखा पर्छ, वेदभन्दा अर्को छैन। वेदव्यासले लेखिएको वेद जो सृष्टिको विधान, यो जगत सृष्टि गर्दाखेरि एउटा विधान जुन भन्यो नि, विधान त हरेकमा चाहिन्छ नि। कुनै पनि काम गर्नुभन्दा पहिला विधान चाहिन्छ। यत्रो चराचर जगत सृष्टि गर्नलाई त्यो विधान चाहियो र परमात्माले फुरण गरेर मुखबाट फुरण भरियो। त्यो वेदमा लेखिएका शब्द अपौरुषीय भन्छन्, पुरुषबाट भएका होइनन्, अपौरुषीय परमात्माबाट भएका हुनाले त्यसलाई अपौरुषीय भनियो। त्यो फुरण भएका शब्द अनन्त भाइ वेद, वेद अनन्त छ, धेरै शाखा, आयुर्वेद, धनुर्वेद, ज्ञान विज्ञानका वेद, धर्म अर्थ काम मोक्षको वेद, खगोल भूगोलको वेद। यो ज्ञानको वेदमा, ज्ञान धर्म अर्थ काम मोक्षको वेदमा पनि नासदीय सूक्तले केही कुरो कोट्याउन खोजेको छ है। यसले खगोल भूगोलको विषयमा, सूर्यचन्द्रको विषयमा। अब यहाँ यो कुरो भन्न सकिन्छ, सूर्यचन्द्रलाई कसले शक्ति दियो, कसरी बले, कसरी कहाँ के भयो होला, कसरी शक्ति पाए भन्ने किसिमको प्रश्न पनि यहाँ आउन सक्छ।
सूर्य चन्द्र एकचोटि बनेर सधैँभरि यति धेरै समयसम्म, यति धेरै समयसम्म त यो त रहिरहँदैन, आयु त निश्चित हुन्छ, सीमित हुन्छ। द्वापर युगको 8,64,000 वर्ष द्वापर युगको। अब वेद लेखिएको पनि 8,64,000 अनि कलियुगको 4,32,000, आधा कलियुग गयो होला भनेपछि 8-10 लाख वर्ष, 10 लाख वर्ष अगाडिको वेद लेखिएको वेद कति पुरानो भनेपछि अब त्यसले यो सृष्टिको विषयमा केही सङ्केत गर्न खोजेको छ। यो ज्ञान विज्ञानको वेद हो अहिले हाम्रो हातमा भएको। धनुर्वेद, आयुर्वेद, हरेक किसिमका वेद, खगोल भूगोलका वेद, सृष्टि विषयका वेद, हरेक वेदका आफ्ना आफ्ना उ थिए, विभाग थिए। अब यो सूर्य चन्द्र कसरी बने भन्ने कुरो त्यो वेदमा उल्लेख भएको कुरो हो। अब वेदमा नै त्यसको कुरो उल्लेख भएको हो। अब यहाँ के छन् भने महापुरुष, जो ज्ञानी महापुरुषहरू यो संसारमा घुम्छन्, जसले परमात्मालाई अपरोक्ष रूपमा परमात्माको शक्ति प्राप्त गरे, ज्ञान प्राप्त गरे। ब्रह्मविद ब्रह्मैव भवति भनेको छ वेदमा। धर्मेण धर्म, धर्म अर्थ काम मोक्ष, धर्ममा अडेर वेद लेखिएको छ। धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा। धर्म भनेको धारण गर्ने चिज हो। धर्मेण हीन पशुभिः समान, धर्मले हिँड्नको त पशु बराबर हो। धर्मले हिँड्नको धर्म धारण गर्ने चिज हो, धर्म अनुसारले धर्म धारण गर्ने चिज हो। धर्मबाट भिन्न भएको पशु बराबर हो, त्यसलाई पशु भने हुन्छ। किन भन्दाखेरि त्यो यो जगतको सृष्टि कसरी भयो भने माया दक्षिण प्रकृति सुयते सचराचरम हेतु नानेन कौन्तेय जगति परिवर्तते। गर्छिन प्रकृतिले सृष्टि भई अध्यक्ष लिइकन, त्यसैले त यो जगतको सृष्टि भएको छ। सृष्टि संहार सृजना, गीतामा यो कुरो भनियो है। अब प्रकृति र पुरुष दुई शक्तिबाट यो जगतको सृष्टि भएको हो। त्यस कारणले प्रकृति भएको कारणले गर्दाखेरि प्रकृतिले यो जगतलाई भुलाउनको लागि, रमाइलो गर्नको लागि, मनमोहक गर्नको लागि, कम्पिटिसन कुनै किसिमको एउटा प्रतिस्पर्धा गर्नको लागि यो जगतको प्रकृति र पुरुषले रोल खेलिएको हो, अरू केही होइन। यहाँ कसैको प्याउ केही पनि छैन, कसैले ल्याएको पनि होइन, कसैले लिएर जाने पनि होइन। यहाँ बसिन्जेल खाने, यहीँ रमाउने, खुसी हुने, सके धर्म धारण गर्ने, नसके बेठिक नगर्ने। वेदव्यासले भन्नुभएको छ, अष्टदश प्राण अष्टदश पुराणस्य व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडन। परोपकार गर्नु धर्म हो, अर्काको उपकार गर्नु, अर्कालाई पीडा दिनु पाप हो। सके अर्काको परोपकार गर्नु, नसके धर्म धारण गर्नु। जस्तो राज्य सत्ता सञ्चालन गर्नेले धर्म धारा अनुसारले त धारण गरेका छन्, राज्य सत्ताको नीति नियम बोकेर हिँडेका छन्। सकिन्जेल बोक्छ, नसके अर्कोले बोक्छ, छोड्छ उसले, अर्कोले बोक्छ। हामी पारिवारिक धर्म धारण गरेका छौँ। हजुरबा जिजू हजुरबादेखि लिएर धारण गर्दै गर्दै सन्ततिलाई छोड्दै, धारण गर्दै सन्ततिलाई छोड्दै छोड्दै अहिले मैले धारण गरेको छु। अब म मेरो सन्ततिलाई छोड्छु, उसले उसलाई छोड्छ, उसले उसलाई छोड्छ, यसरी चल्दै जान्छ धर्म धारण गर्ने। त्यसर्थले यो वेद त्यसरी लेखियो, माया शक्तिको लाई साथ लिएर प्रकृति र पुरुष, प्रकृति भनेको माया शक्ति, स्त्री शक्ति, पुरुष भनेको पुरुष शक्ति परमात्माको, तर दुवै एउटै हुन्। यी दुईले दुई किसिमका त्यो रोल मात्रै खेले, विषय मात्रै दुईटाले, एउटाले यो रोज्यो, एउटाले ऊ रोज्यो, तर यो एउटै हो परमात्माबाट। यो सृष्टि सृष्टिलाई समर्पण गर्न, सिर्फ परिचालन गर्नलाई यो प्रकृतिले उपाधि बनाइदिएको हो। तिमी यो रोल खेल, तिमीले यो विभाग तिमीले सम्हाल, यो विभाग तिमीले सम्हाल प्रकृति, यो विभाग तिमीले सम्हाल पुरुष, यो विभाग तिमीले सम्हाल र यसलाई रमाइलोको साथ यो संसार सुरुवात गर, संसारको पालन पोषण गर भनेर छोडिएको हो। तिमीले केही ल्याउनु पर्दैन, केही लान पनि पाइँदैन, यहीँ बसिन्जेल खाने, यहीँ बस्ने, हिँड्ने डुल्ने जाने हो। यो देह भनेको यो त जस्तो पुराना कपडा त्यजेर यो देहले लिन्छ नयाँ शरीर भने जस्तो, जस्तो पुराना कपडा हामीले फेरेर नयाँ कपडा लाए जस्तै यो बोल्नेवाला जीव ईश्वरको अंश, यसले यस्ता शरीर कति लिन्छ कति लिन्छ। अष्टदश प्राणम धर्म धर्मौ चक्रे विमानौ रथिनाम च जीवम। यो बोल्नेवाला जीवको रथ हो। रथ कति, रथ भनेको सवारी साधन, कति फेर्छन् कति फेर्छन् मान्छेले, त्यस्तै यसले यो रथ फेर्छ हिँड्छ, इच्छा उसलाई लागेन भने। त्यो कारणले गर्दाखेरि यहाँ के छ भनेदेखि यो जगत प्रकृति र पुरुषको उसबाट प्रकृतिले एकातिर तान्ने, पुरुषले अर्कातिर तान्ने, पक्ष विपक्ष, एउटाले यो पक्ष एउटाले ऊ पक्ष गरेर यो जगतको सृष्टि भएको छ है, अरू कुनै होइन। रमाइलो छ यहाँ, कुनै किसिमको दोष छैन। रमाइलो गर्ने, आनन्दसित बस्ने, परमात्माको रूपै आनन्द हो। आनन्द स्वरूप भएको कारणले हामी पनि आनन्द भोग गर्ने। आनन्दभन्दा बाहिर गइयो भने त्यो पापी हो, पाप हो, पशु हो, पशु भी समान, पशु समान हो। आनन्दभन्दा बाहिर गयो, मनलाई मायाको वशमा पर्न पुग्यो भने, माया भनेको प्रकृति, प्रकृति भनेको के हो भने, प्रकृति भनेको उसले नरकतिर लाने, पुरुषले स्वर्गतिर लाने। यदि मनमा तनाव लियो भने त्यो नरकतिर गयो, आनन्द लियो भने स्वर्गतिर गयो, वैकुण्ठतिर गयो। जो आनन्द हुन सक्यो त्यो खुसी भयो, त्यही नै सर्वे सर्वा हो। आनन्द मात्रै भयो भने परमात्माको लक्ष्य पुरा गर्यो उसले। यदि आनन्दबाट विचलित भयो भने ऊ परमात्माको लक्ष्यभन्दा ऊ गिर्यो, तल गयो, भासियो, प्रकृतिको काखमा गयो। आनन्दसित हाँसेर बस्यो भने परमात्माको ऊ सच्चा भक्त बन्यो। हाँस्यो मात्रै भने म परमात्माको भक्त हुँ। यो बोल्नेवाला जीव परमात्माको अंश हो, ईश्वर अंश जीव अविनाशी। यसले उपाधि बनाएको यो शरीर, हरेक अङ्ग अङ्ग, हरेक रगतका कण कण यो जीवका उपाधि हुन्। त्यसो हुँदाखेरि त्यो हुँदाखेरि परमात्माको रूपै के हो भने सच्चिदानन्द, सच्चिदानन्द रूपाय विषेत्पत्यादि तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयम नमः। पहिलो श्लोक श्रीमद् भागवतको पहिलो श्लोक त्यो हो। र आनन्द, आनन्द स्वरूप परमात्मा यदि आनन्द हुन सकियो भने त्यो परमात्माको ठुलो, सबैभन्दा ठुलो भक्त त्यही हो, जसले सबैभन्दा बढी आनन्द लिन सक्छ। यो संसार हाँसेर बिताउँछ, हँसाएर बिताउँछ, आनन्द लिएर बस्छ, आनन्दसित बाँच्छ, त्यो परमात्माको भक्त हो। जो तडपेर हिँड्छ, तनाव लिन्छ, त्यो मायाको फन्दामा गयो, मायाको गुणभित्र पुग्यो त्यो, जसले यो शरीरलाई तनाव लिन्छ, सुकाउँछ, जसले अनेक किसिमको समय झमेला लिएर हिँड्छ, मेरो भन्छ, नभएकोलाई मेरो भन्छ। मायाको जब फन्दाभित्र, मायाको जब गुणभित्र पुग्न पुग्यो नि, मायाको गुणभित्र ऊ जो मायाबाट परिचालित हुन पुग्यो नि, त्यसले के गर्छ, यो सबै मेरो हो, मेरो हो, म हो गर्नेवाला, म हो, मेरो हो भन्छ। चोरी गर्छ, तस्करी गर्छ, भ्रष्टाचार गरेर घुसखोरी गर्छ, तर त्यो फस्छ। त्यसैको कारणले फस्न पुग्छ। त्यसको ल्याएको होइन, केही पनि होइन, किन मेरो भन्यो, त्यसलाई कारवाही गर्नुपर्छ। प्रकृतिले प्रकृतिको गुणमा गएपछि उसको आँखा अन्धो भयो।
र उसले मेरो भन्यो, मेरो भएपछि ऊ सजायको भोगी भयो। त्यसो हुँदा मेरो सेरो छैन। खुसी साथ गर, धर्म धारण गर, सक्छौ धर्म धारण गर, धारण गरेर खुसी साथ हिँड, कति हिँड्न सक्छौ हिँड। एउटा जिम्मेवारी वहन गर, बोध गर, इमान्दारी कर्मचारी बन, अगाडि बढ। सक्दैनौ चुप्प लाएर हाँसेर बस, खुसी भएर बस। सक्छौ काम गर, अरूलाई पाल, अरूको सेवा गर, परोपकार पुण्याय, परोपकार गर, पुण्य हुन्छ। सक्दैनौ चुप्प लाएर खुसीका साथ बस, चुप्प लाएर बस, तर रिसाएर नबस, अर्काको द्वेष गरेर नबस, अर्काप्रति चुक्ली भ्रष्टाचारी नगर, चोरी तस्करी नगर, पाप लाग्छ, त्यसको दण्ड सजाय तिर्न पर्छ। अर्काको श्रम नखाऊ, दण्ड सजाय तिर्न पर्छ। अर्काको श्रम नखाऊ, दण्ड जरिमाना तिर्न पर्छ। त्यसको त्यो दण्ड जरिमाना कसरी तिर्ने? बाँचिन्जेल त छ भने त त्यसको धन सम्पत्ति इत्यादि इत्यादिबाट तिर्ने। त्यो ठाउँमा त धन सम्पत्ति त हुँदैन, जायजथा पनि हुँदैन, उसको हुँदै होइन, उसको पछि जाँदै जाँदैन, उसको भएन उसको पछि जान्छ, उसको हुँदै होइन त उसका पछि त जाँदैन। अब उसले तिर्न पर्छ। कसरी तिर्ने त? त्यसको घोडा भएर त्यसलाई बोकेर तिर्ने, त्यसको भारी बोकेर, गोरु भएर त्यसको भारी बोकेर तिर्ने, ऊँट भएर त्यसको भारी बोकेर तिर्ने, केही लान कुकुर भएर त्यसको दैलो कुरेर त्यसको श्रम तिर्ने, जसको श्रम खाइयो उसलाई। त्यसो हुँदा नखाऊ, कसैको श्रम नखाऊ, कसैप्रति द्वेष नगर, कसैप्रति रिस नगर, हाँस हँसाऊ, खुसी हौ, सधैँ खुसी भएर बस, रमाएर बस। सक्छौ काम गर, नसके चुप्प लाएर बस। तिम्रो लागि खाने व्यवस्था, खाने लाम्ने व्यवस्था परमात्माले दिएर पठाएको छ। प्रारब्ध कर्म भन्छन्। हिजो गरेको कर्मको प्रभावबाट तिमीले पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, पूर्वजन्म परमात्माले दिएको जुन एउटा कोसेली छ नि तिम्रो, केही बोकाएर पठाइदिएको छ। प्रारब्ध कर्म, मान्छेले भन्छ नि मेरो प्रारब्ध कर्म यस्तै रहेछ, आज भोगिरहेको छु। प्रारब्ध पूर्वै तयार भएको प्रारब्ध, पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, पूर्वै तयार भएको कर्मको भारी बोकाइदिएर पठाएको छ। कति तिमीले तिर्न सक्छौ त्यति सञ्चित कर्मबाट निकालेर प्रारब्ध कर्म बनाएर यहाँ भोगाएर पठाइदियो, बोकाएर। त्यही अनुसार तिमी गरिरहेका छौ। सक्छौ परोपकार गर, उद्योग गर, निस्वार्थसित गर, सेवा गर, राज्य सञ्चालन गर, परोपकार गर। सक्दैनौ चुप्प लाएर बस, तर हाँसेर बस, खुसी भएर बस, रोएर नबस। तिम्रो केही पनि छैन यहाँ। यहाँ यदा कदा कुरा सुनिन्छ, के कुरो सुनिन्छ भनेदेखि अब श्रीमानले छोडिदियो, रोएर रिसले रोएर पिर गरेर अन्य गरेर आफ्नो देह त्याग गरे। वा सुन, दुई दिनको नाता हो, सधैँको नाता होइन। किन तडपिएर हिँड्छौ? श्रीमतीले छोडिन्, तडपिएर हिँड्छ, किन तडपिन्छौ? त्यो केही समयको नाता हो। यो जीवको आयु त धेरै लामो छ। आनन्द खुसी रमाएर बस। तिमीलाई केही परेको किन हो? तिमीलाई अहिले अलिकति दुःख सुख परेको हिजोको प्रारब्ध कर्म भोग गरेको हो। तिमीले ठिक गरेको भए खुसी साथ रमाइलो आयो, तिमीले बेठी गर्यौ, त्यही भोग्दैछौ। त्यसो हुँदा खुसी साथ बस, रमाएर बस, हाँसेर बस, तर अर्काको श्रम नखाऊ, अर्काप्रति द्वेष नगर, अर्काप्रति रिस नगर। तिमी रिस गर्नु भनेको तिमी मायाको गुणमा पुग्यौ, तब तिम्रो मन तडपिन थाल्यो। त्यो मायाको गुण छोडेर आऊ, प्रकृतिबाट तिमी यता आऊ, पुरुषपट्टि आऊ, आनन्दसित बस, रमाएर बस। तिमी सक्छौ काम गर्न, नसक्छौ बसेर खाऊ।
तिमीलाई पुग्ने प्रारब्धले पुर्याइदिएको छ, दिएको छ, खोज्न पर्दैन, बसी बसी आउँछ। सके पुरुषार्थ गर, तर हाँसेर गर, छैन हाँसेर बस, दिन जान दिन देऊ, अरूलाई देऊ। भन्नु होला के दिने, मसित केही छैन, मैले के दिने भन्नु होला। होइन देऊ, तपाईँ देऊ भन्नुहुन्छ, अरूलाई देऊ भन्नुहुन्छ, अरूलाई बाँड भन्नुहुन्छ, मसित के छ के बाँडौँ, म आफै भोकै छु भन्नु होला। अब परमात्माले तिम्रो निम्ति धेरै कुरा दिएको छ। हेर यहाँ मस्तिष्क छ, यहाँ यति मस्तिष्क दिएको छ, ज्ञानै ज्ञानको भण्डार छ, यहाँ ज्ञानै ज्ञानको भण्डार छ। कति हो कति ज्ञानको भण्डार छ। अहिलेका वैज्ञानिकहरूले, ठुल्ठुला कवि कलाकारहरूले पनि यसमा 30% 35% प्रयोग गरे होलान्, त्यहाँभन्दा प्रयोग गरेकै छैनन्। त्यति ठुलो भण्डार छ, ज्ञानको भण्डार। यसलाई निकाल, यसको प्रयोग गर, यो ज्ञानको भण्डार अरू कसैलाई गर्न लगाऊ, यहाँ ज्ञानको भण्डार छ भनेर सिकाइदेऊ, बुझाइदेऊ। यो ज्ञानको भण्डार अथाह ज्ञानको भण्डार छ। सुनको कटौरा लिएर भिख माग्ने काम नगर। तिमीसित सुनको हिरा मोतीको कटौरा छ, हिरा मोतीको कटौरामा भिख माग्न नमाग। हिरा मोतीको महलमा बसेर यो परमात्माको रथ ब्रह्म ईश्वर अंश जीव अविनाशी, यो बोल्नेवाला परमात्माको अंश जीव, त्यसको रथ कति ठुलो होला। परमात्माको अंश ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश जीव, तत्त्व पदार्थ परमात्मा जीवका ब्रह्मज्ञानी ब्रह्मैव भवति, वेदले भनेका कुरा हुन्, अपौरुषीय शब्द हुन्। ब्रह्मज्ञानी ब्रह्मैव भवति, तिमी ज्ञान जान्यौ भने तिमी ब्रह्म हौ, यो कुरो बुझ्यौ तिमी ब्रह्म नै हौ, फरक छैन। ईश्वर अंश जीव अविनाशी, त्यसको रथ, त्यो बोल्नेवाला परमात्माको रथ, जीवको रथ कति ठुलो छ। त्यसले आज हीनताबोध गर्ने, आफ्नो आफ्नो क्षमता भुल्ने। तिमी को माग्ने मङ्गन्ते हो, फिरन्ते हो, परमात्माको अंश। तिमी आफ्नो अस्तित्व भुल्यौ, अस्तित्व नभुल। तिमी त परमात्माको अंश, परमात्मै हौ। हेर गीता हेर, भागवत हेर, वेद हेर, पुराण हेर, तिमी परमात्माको अंश परमात्मै हौ, कुनै फरक छैन। तिमी कुनै किसिमको नीच होइनौ, नीच योनिको होइनौ। तिमी त परमात्माको अंश परमात्मै हौ। तिमीबाट यो जगतको सृष्टि भएको हो, तिमीले बनाएको सृष्टि हो यो। त्यत्रो महान सोच गर। त्यो परमात्माले के भनेर छोड्नुभयो भने यो जगतको सृष्टि स्वयं परमात्माबाट भयो, परम ब्रह्मबाट। परमात्मा निराकार स्वरूप ब्रह्म, स्वयं प्रकाश स्वरूप ब्रह्म। त्यहाँ कुनै किसिमको सूर्यचन्द्र थिएनन्। यो जगतको सृष्टि हुनुभन्दा अगाडि ब्रह्म तेज मात्रै थियो, त्यहाँ सूर्यचन्द्र थिएनन्, सूर्यचन्द्रको प्रकाश थिएन। स्वयं परमात्मा प्रकाश स्वरूप परमात्माको प्रकाश नै बलिरहेको थियो त्यो बेला सृष्टि हुनुभन्दा अगाडि। यो सृष्टि, यो प्रलय महाप्रलय भएपछि परमात्मा मात्र रहने हो। अहमेव समव्याघ्रे नान्यदेत सदसत् परम पश्यदाह युजे चत्यो यो वा शिष्य सोमहम ऋतेर्थ यत प्रतीयत नाप्रतीयत चात्मनि त्वदिध्यात्मात् मनोमाया यथावास यथा तम यथा महन्ते भूतानि भूतेषु च वचेषु च वचेसनु प्रविष्टान्न प्रविष्टानि यथा तेषु न तेभ्यहं यथा देव जिज्ञासा तत्त्व जिज्ञासुनात्मन अव्ययव्यतिरेकाव्यं यस्य सर्वत्र सर्वदा। यो के भनियो भन्दाखेरि यो परमात्माबाट भएको यो सृष्टि हुनुभन्दा अगाडि म मात्रै थिएँ। सृष्टिको क्रममा जो जति देखिएको छ त्यो मेरै रूप हो। तदिध्यात्मात्मनो माया यथाभास यथातम। जो देखिएको रूप मेरो मात्रै हो, अरू केही पनि छैन। त्यो देखाइ फरक मात्रै हो, हेराइ फरक हो। तैरिएर हेरेर यो देखिएको विभिन्न विभिन्न किसिमका देखिएको हो। माटाका हजारौँ किसिमका भाँडा अलग अलग छन्, अनुदान कारण माटै हो। रूप मेरै हो। अहिले माटाका भाँडा जस्तो विभिन्न किसिमका तदिध्यात्मात्मनो माया यथाभासे यथातम भने जस्तै यथामन्त्य भूतानि भुचे सुच बचे सुच, जति पनि देखिएको छ त्यो मेरै रूप हो। अलि विचार गरेर सूक्ष्म या सूक्ष्मदर्शी सूक्ष्मदर्शी पुरुषले हेर्ने हो भने म मात्रै हो, अरू केही पनि छैन, मेरै रूप हो। त्यसो हुँदा यसमा कुनै किसिमको फरक छैन, एउटै रूप हो, मेरै रूप हो। चतुश्लोकीय भागवतले यो कुरो भन्यो। त्यसर्थले तिमीलाई यो जगतको सृष्टि गरेपछि तिमीलाई यहाँ ल म जस्तै परमात्मा जस्तै परमात्माको अंश, परमात्माको अंश बोल्नेवाला परमात्माको अंशै बनाएर यो मस्तिष्कमा अस्थाय ज्ञानको भण्डार राखिदिएर भण्डारण गरेर ल जाऊ सृष्टिलाई अगाडि बढाऊ। धारणा धर्म मिथ्याउ धर्म धारयति प्रजा। तिमीले धर्मलाई धारण गर, धारण गर्ने धर्म हो। धर्म भनेको धारण गर्ने र हिँड्ने, धर्म अनुसारले धर्मलाई धारण गर्ने, धर्म धारण, धारणा धर्म मिथ्याउ धर्म उधारयति प्रजा। त्यो धारण गर्ने चिज हो धर्म। धर्मेन हीन पशुभिः समान। यदि धर्मको हीन छ भने पशु बराबर हो। धर्मको हीन भनेको माया शक्ति हो। माया शक्ति भनेको पशु बराबरको विचार हो। मान्छे भए पनि पशु बराबरको विचार हो। मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनको पछि दकुर्ने बानर हो। त्यसर्थले मनको पछि दकुर्नु भनेको मायाको पछि लाग्नु हो। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्र अनुसारले हिँड्ने मानव हो। मानव बनेर हिँड, मनको पछि नजाऊ। वसुधैव कुटुम्बकम, सबै मित्र हुन्, अरू कोही छैन, फरक छैन। परमात्माको सृष्टि हो। परमात्मा यहाँ खानी लाम्ने व्यवस्था सबै छ। खाऊ बस लाऊ आनन्द, हाँसेर बस, सके काम गर, नसके चुप लाएर बस, हाँसेर बस, गर ठुल्ठुलो उद्योग, जाऊ फराकिलो, तिमी गर। परमात्मा के भन्नुहुन्छ, त्यस्तो शक्ति बनाएर मैले पठाइदिएको छु। अग्नि मुर्दा चक्षुषी चन्द्र सूर्य, हेर तिमी ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंशवाला हेर, तिमीलाई रथ बनाएको छ ईश्वरले, रथ। अष्टदश प्राण मधर्म धर्म चक्रे भीमानौ रथिनम च जीवम। यो जीवलाई रथ, जीवको रथ हो तिमी, मामुली कुरो होइन, जीवको रथ। प्रधानमन्त्रीको ड्राइभर कस्तो शक्तिशाली हुन्छ, कति शक्तिशाली हुन्छ। परमात्माको, अब मान्नुहोस् परमात्माको रूप यो कति शक्तिशाली छ। प्रधानमन्त्रीको ड्राइभर हाँकेर हिँड्ने, गाडी हाँक्ने, कति ठुलो शक्ति छ त्यसको। कसैले बोल्न सक्छ? कसैले उसलाई हेप्न सक्छ? हेय दृष्टिले हेर्न सक्छ? प्रधानमन्त्री, प्रधान सेनापतिको ड्राइभर कति शक्तिशाली हुन्छ। यो के भन्यो भने जानामि नागेन्द्र तव प्रभावम जानामि नागेन्द्र तव प्रभावम कण्ठे स्थितो गर्जसि शङ्करस्य। शिवजीको कण्ठे स्थितो गर्जसि शङ्करस्य, शङ्कर भगवानको कानमा बस्ने नाग सर्प, जसलाई हामी सर्प भन्छौँ, शिवजीको गलामा बस्ने सर्प, कण्ठे स्थितो गर्जसि शङ्करस्य। नाजामि नागेन्द्र तव प्रभावम, नागमणि, नाग देवता, नाग शिवजीको घाँटीमा बसेको छ भने त्यो कति शक्तिशाली, कति बहादुर हुन्छ, कसैले उसलाई हेर्न सक्छ? भैँमा दकुरिएको भए उसलाई जसले पनि हेप्ने थियो। त्यसो हुँदा स्थानो स्थितो वा पुरुषोपि शूर स्थानम प्रधानम नबलम प्रधानम, कस्तो ठुलो रहेछ। जानामि नागेन्द्र तव प्रभावम कण्ठे स्थितो गर्जसि शङ्करस्य, शङ्करको कानमा बसेको नाग, स्थानो स्थितो वा पुरुषोपि शूर स्थानम प्रधानम नबलम प्रधानम। यो जहिलेसम्म यो जीवले रथ बनाउँछ नि तहिलेसम्म यो यति महान छ, भयङ्कर महान छ, यति क्षमता दिएर पठाएको यो रथ यति क्षमतासित दिएर पठाएको। कस्तो क्षमता, कति हो कति क्षमताको भण्डारण गरिएको क्षमता, प्रयोग गर्नै नसकिने क्षमता कति छ कति, खाएरै नसकिने अनाज कति खाने भने जस्तै यो भण्डारण कति छ कति छ, प्रयोग गरेरै नसकिने। गर, प्रयोग गर, कति सक्छौ प्रयोग गर, जति सक्छौ प्रयोग गर, धर्म अनुसारले प्रयोग गर, यसको क्षमता दुरुपयोग नगर, धर्म अनुसारले प्रयोग गर। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, हेर यसको तिमी यो मस्तिष्क भनेको अग्नि जस्तो तेजिलो रापिलो अग्निको जस्तो बल्दो अग्निमा आँखाले हेर्न सकिन्छ, धप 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 बलेको त्यस्तो क्षमता यहाँ छ। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, चन्द्र सूर्य जस्तो धप धप बलेको छ यहाँ। क्षमता प्रयोग गर्न जति सक्यो त्यति प्रयोग हुन्छ यहाँबाट। ठुल्ठुला ऋषि महर्षिले प्रयोग गरे, बुद्धले गरे, धेरै धेरैले गरे, यहाँबाट झिके, मस्तिष्कबाट ज्ञान झिके। चक्षुषी चन्द्र सूर्य, तिम्रो त्यो यो आँखा चन्द्र सूर्य जस्तो नेत्र, चक्षुषी चन्द्र चक्षु आँखा चक्षुषी चन्द्र सूर्य जस्तो चारैतिर देख्न सक्ने। चन्द्र सूर्यले कहाँ कहाँ देख्छ, त्यस्तो तिम्रो आँखा हो, आँखाले त्यति देख्न सक्छ। यो अग्नि जस्तो छ मस्तिष्क, आँखाले त्यति देख्न सक्छ तिम्रो आँखाले। अनि तिम्रो कान वायु दिशा क्षेत्रे वायु वृत्तास्य वेदा, यो दिशा क्षेत्रे दिशा 10 दिशा को यो कुरा यसले सुन्न सक्छ, 10 दिशा यसले निहाल्न सक्छ कानले, 10 दिशा जस्तो। वायु दिशा क्षेत्रे वाग्विवृत्तास्य वेदा, यो 10 दिशा जस्तो तिम्रो कान छ। अनि तिम्रो बाणी कस्तो छ? पवित्र वेद, परमात्माको अपौरुषीय शब्दले भरिएको वेद जस्तो तिम्रो बाणी छ, त्यति शुद्ध, त्यति प्रष्ट, त्यति फराकिलो, त्यति तेज ओजस्वी तिम्रो बाणी बोली तिम्रो हुनेछ है, हुनेछ। अनि तिम्रो हृदय, तिम्रो छाती यो विशाल संसार जस्तो तिम्रो छाती हुनेछ। छाती वायु प्राणो हृदयम विश्वमस्य, विश्व संसार जस्तो तिम्रो छाती, त्यति ठुलो छाती हुनेछ। पद्म पृथ्वी वयस सर्वभूतान्तरात्मा, तिम्रो यो छाती, तिमी को हौ? तिमी त्यस्तो भएको को हौ? तिमी जसले यो जगत चराचर जगतको सृष्टि गर्यो, चराचर जगतको सृष्टि कसले गर्यो? जसले गर्यो, त्यो जस्तै तिमी हो। तिमीबाट यो जगतको सृष्टि भयो। ईश्वर अंश जीव अविनाशी, यो ईश्वरको अंश हो। आजैदेखि घेरा फराकिलो बनाऊ, सबै तिम्रो संसार तिम्रो हो, तिमी नै हो सृष्टि गर्ने। आजैदेखि तिमी त्यति फराकिलो घेरा बनाऊ, साँगुरो घेरामा नबस। म सानो मान्छे सानो हो नबनाऊ, तिम्रो त्यति ठुलो घेरा छ। यो मुण्डोको उपनिषदले भन्यो, कुनो कुनो मुण्डोको उपनिषद, तिनै परमात्माबाट फुरण भएका अपौरुषीय शब्दले को सँगालो भरिएको सँगालो मुण्डोको उपनिषद, त्यसले भनेको कुरा हो यो। होइन, विश्वास लान भन्न सकिन्छ, प्रश्न गर्न सकिन्छ। यसको क्षमता हेर नि त कति छ, नसोध, तिमीले पत्ता लाउनै सक्दैनौ। जान्ने गुरुसित सोध, ए गुरु यो क्षमता कति छ मेरो मस्तिष्कको, कति छ कति? एउटा प्रिय मानव प्रियको क्षमता कति छ, कति छ भन्न सकिन्छ? एउटा पिपलको बिरुवा बिजनको क्षमता कति छ, कति छ, कति छ? कसले भन्ने हो यसको क्षमता कति छ, कति छ भने तिमी त्यस्तो हो। जाऊ सम्हाल, गर, धारण गर, धारणा धर्म मिथ्याउ, धर्मो धारयति प्रजा। तिमीले धारण गर, महान छौ तिमी, सानो होइन तिमी मान्छे। तिमीलाई परमात्माको अंश हो यो, ईश्वर अंश जीव अविनाशी। तिमी त त्यस्तो हो, किन खुम्चिएर बस्यौ? अनि किन खुम्चिन्छौ? त्यही देखेर यही बुझेर कवि के भन्नुहुन्छ? हे तन्देरी उठ पृथ्वी तीन भित्ता उचाली, तिम्रा लामा सबल भुज छन् शैल बोक्लान समान, छाती तिम्रो दृढतर छ त्यो वज्र रोक्ला समान, तिम्रा कन्दा उपर युगको भार राखिदिउँ कि, मागी तिम्रै यौवन म पनि वैँसमा फर्किउँ कि। बुढो भइसके, तिम्रो यौवन ल्याउन म फर्किन्छु बैंसमा फेरि। बल्ल कुरो बुझेँ, ल्याउ तिम्रो यौवन, म फर्किन्छु बैंसमा। सारा कार्य अब तिमीसँगै तिमी समाऊ, सारा कार्य अब तिमी समाऊ, तिमी नै खट्नुपर्छ। हे तन्देरी जुट समरमा तिम्रो खाँचो पर्याछ। तिम्रा कन्दा उपर युगको भार राखिदिउँ कि, मागी तिम्रै यौवन म पनि बैंसमा फर्किउँ कि। जो जो माग्छौ बदला दिउँला भन्ने गम्पो गर्या छु, झन् जोसिलो युवक बनुला भन्ने जोस पो धर्या छु। पाएँ तिम्रो यौवन भनी भनी हर्षमा हर्सिँदो छु, मागी तिम्रै यौवन म पनि बैंसमा फर्किने छु। म पनि गर्ने छु, त्यो गर्ने छु, त्यो अठोट जानेछु। तिम्रा लामा सबल भुज छन् शैल बोक्लान समान, छाती तिम्रो दृढतर छ त्यो वज्र रोक्ला समान। तिम्रो छाती कस्तो रहेछ? तिम्रा कन्दा उपर युगको भार राखिदिउँ कि, मागी तिम्रै यौवन म पनि बैंसमा फर्किउँ कि। तिम्रा साथ रहिरहने छु दुःख सारा समाई, कानमा कानमा भारी युगको पगरी हिँड्ने छु खुब रमाई। मनमा चल्छ भुमरी खुसीले कल्पनामा घुम्या छु, दिन्छौ भने यौवन खुसीले बैंसमा फर्किने छु। बल्ल कुरा बुझेर उसले चाहिँ त्यो कसम खाइसक्यो। हेर्नुहोस् है, त्यो हुँदाखेरि महान विचार लिएर महान सोचका साथ धर्म धारण गरेर तिम्रा कन्दा उपर युगको भार राखिदिउँ कि मागी तिम्रै यौवन म पनि वैँसमा फर्किउँ कि भनेर यसरी कविले भनेका जस्तै लेखनाथ पौडेलले यसरी भन्नुभएको छ युवकलाई, त्यो सोच गरेर तिमी अगाडि बढ। तिमी परमात्माको अंश परमात्मै हौ, ईश्वरको अंश ईश्वरै हौ। तिमी कुनै सानो होइनौ। ठुलो छाती गर, ठुलो विचार गर, हाँसेर बस, रोएर नबस, बरु चुप्प लाएर बस, रोएर नबस, हाँसेर बस। तिमीले केही गर्न पर्दैन, सक्छौ गर, सक्दैनौ चुप लाएर बस, बेइमानी नगर, इमान्दारीसित काम गर। जहाँ पुगिन्छ पुगिन्छ, इमान्दारीसित काम गर, बेइमानी गर्न पाइन्न। बेइमानी गरे तल गिर्छ, कुकुर योनिमा प्रयोग हुन्छ, घोडा हुनुपर्छ उसको, गोरु हुनुपर्छ। बेइमानी नगर। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। फेरि अर्को दिन आउँला यस्तै रमाइलो।